दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विशेष महत्त्वपूर्ण जानकारी तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। रवि लामिछाने के फेरि पक्राउ पर्लान्, कसरी बढ्नेछ अबको प्रक्रिया, यसबारेमा विशेष जानकारी। धादिङमा एक युवकको विवश रूपमा हत्या, एकता दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना, पूर्ण प्रजातन्त्र अहिले पनि पूरा हुन नसकेको ज्ञानेन्द्र शाहको भनाइ, यसबारेमा पनि जानकारी। 5 महिनामा देशभरबाट 5800 भन्दा बढी फरार प्रतिवादी प्रहरीले समात्न सफल। रवि लामिछाने आइतबार मात्रै काठमाडौँ अदालतमा उपस्थित हुने। रवि लामिछाने सडक मार्ग हुँदै काठमाडौँ जाँदै आइतबार अदालतमा उपस्थित हुने तयारी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसै गरी रवि आज पोखरामा बस्ने भएका छन् भने मधेसवादी दल मिल्ने प्रयास गरिरहेका बेला काङ्ग्रेस नेताहरूले किन उठाउन थाले गठबन्धनको औचित्यमाथि प्रश्न। ओली सरकार गडामगुडुम ढल्ने तयारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने रिहा भएपछि एमाले नेता सूर्य थापाको निद्रा हराम भएको छ। सूर्य थापा तिनी व्यक्ति हुन् जसले संसदीय छानबिन समितिको नेतृत्व गरेका थिए र प्रतिवेदन सरकारी वकिललाई बुझाएका थिए। अहिले उनी रवि लामिछाने पोखराबाट रिहा भएपछि उनको निद्रा हराम हुने स्वाभाविक नै हो। सहकारी बचत रकम अपचलन संसदीय छानबिन विशेष समितिका सभापति पनि रहेका थापाले कास्की जिल्ला अदालतले लामिछाने सहित 7 जना प्रतिवादीलाई धरोटीमा छान्ने अदालतले दिएको आदेशप्रति असन्तुष्ट व्यक्त गरेका छन्। रासोपाका सभापति लामिछाने सहित 7 जना प्रतिवादीलाई हिजो बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीति राजको इजलासले धरोटीमा छाडेपछि सूर्य थापाको निद्रा हराम भएको छ। लामिछाने सहित सबै प्रतिवादी धरोटीमा रिहा भएपछि थापाले बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म आज बिहानसम्म सामाजिक सञ्जाल फेसबुकमा 3वटा फरक फरक स्टाटस लेखेका छन् ताकि यसै पनि बुझ्न सकिन्छ उनी रातभरि निदाउन सकेनन्। लामिछाने रिहा लगत्तै थापाले बिहिबार राति 9:03 पहिलो स्टाटस लेखे। त्यसपछि बिहिबार राति 10:05 जाँदा दोस्रो स्टाटस लेखे। त्यस्तै शुक्रबार आज बिहान 5:54 अर्को स्टाटस लेखे। थापाले पहिलो स्टाटसमा लामिछानेले सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख सेयर बापत भुक्तानी गरेको खुलासा गरेका छन्। उक्त आदेशमा रवि लामिछानेबारे लेखिएको पृष्ठको तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेख्दै उनले लेखेका छन्, सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडिया नेटवर्कमा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा। त्यसपछि दोस्रो स्टाटसमा थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्ट जनाएका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसका निम्ति 73 नम्बरको व्यवस्था मौजुद नै छ। निद्रा हराम भएका सूर्य थापाले फेरि अर्को स्टाटस लेखेका छन्, कास्की अदालतले धरोटीमा छाडे पनि अझै काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा सुनाइ बाँकी नै छ। धरोटीमा रिहा हुनलाई रवि समर्थकले सफाई नै पाए जस्तो प्रचार गरिरहेको भन्दै थापाले आक्रोश व्यक्त गरेका छन्। 65 लाख धरोटीमा रिहा सफाई हुनुमा चाइचुई नगर्न समेत उनले चेतावनी दिएका छन्। रवि कसुरदार छैनन् भन्ने आधार देखिएन, हिही उनले हाँस्दै लेखे। उनले स्मरण गराउँदै अगाडि लेखेका छन्, काठमाडौँ, बुटोल, चितवन र वीरगञ्जमा अझै सुनाइ हुन बाँकी छ, खुसियाली मनाउन हतार नगर्ने हुन्छ, रासोपालाई उनले चेतावनी शैलीमा भने। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद हाल निलम्बनको अवस्थामा छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा जिल्ला अदालत कास्कीमा दर्ता भइसके गत पुस 8 गतेदेखि उनको सांसद पद निलम्बनमा परेको हो। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि मुद्दा दायर गरिएको पत्र कास्की जिल्ला प्रहरीले संसद सचिवालयलाई पठाएपछि उनी दोस्रो पटक निलम्बनमा परेका हुन्। त्यसबेला संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गर्दै रविको सांसद पद निलम्बन भएको बताएका थिए। पूर्व गृहमन्त्री लामिछाने कास्की प्रहरीको हिरासतबाट 84 दिनपछि हिजो रिहा भएका हुन्। सहकारी ठगी सम्बन्धी मुद्दामा अदालतले 65 लाख धरोटी लिएर रिहा गर्न आदेश दिएपछि ब्याङ्क ग्यारेन्टी मार्फत बुझाएर लामिछाने हिरासतमुक्त भइसकेका छन्, तर उनको मुद्दा अझै कायमी छ। अदालतले शङ्काको सुविधासहित उनलाई धरोटी बुझाएर रिहा गर्न भनेको हो। मुद्दाको किनारा नलागिसकेकाले रवि तत्काल संसदमा फर्किन सक्ने छैनन्। जिल्ला अदालतबाट मुद्दाको अन्तिम किनारा लागेर आदेश नआइसकेकाले रवि लामिछाने सांसद पदमा फर्किने अवस्था नरहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 मा भनिएको छ, स्वतः निलम्बन हुने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निजउपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। अहिले लामिछानेको मुद्दामा जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईबाट पूर्वपक्षको आदेश मात्रै आएको हो। उनी धरोटीमा मात्रै रिहा भएकाले सांसद पद फुकुवा नहुने गिरीले बताएका छन्। भन्छन्, कानुनमा फुकुवा गर्ने व्यवस्था छैन। उहाँको मुद्दा फर्च्युट भएको अवस्थामा मात्रै निलम्बन हट्ला। संविधानको धारा 87 मा सांसदहरूको योग्यताबारे व्यवस्था छ। सो व्यवस्था अनुसार कुनै पनि सांसद सङ्घीय कानुन अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुन्छन्। प्रतिनिधि सभा कर्मचारी सम्बन्धी ऐन अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता कसुरमा दोषी ठहर व्यक्ति सांसद हुन अयोग्य ठहरिन्छन्। अहिले लामिछानेमाथि लगाइएको कसुर पनि यही हो, तर लामिछानेको सांसद पद अहिले नै जाँदैन, किनकि उनीमाथि अहिले अभियोग मात्रै लागेको छ। अदालतको अन्तिम निर्णयबाट कसुरदार ठहर भइसकेका छैनन्। अदालतबाट कसुरदार ठहरिए भने मात्रै उनको सांसद पद चैट हुने, पुनः अर्को उपनिर्वाचन गर्नुपर्ने हुन सक्छ। दर्शक महानुभाव, त्यसैगरी संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यमा सरकार गठनको 6 महिना नकट्दै अविश्वास देखिन थालेको छ। एकले अर्कोमाथि अविश्वास गर्ने र आलोचनाको क्रम पनि सुरु भएको छ। नेकपा एमालेभित्र काङ्ग्रेसको दबावबाट सरकारले निर्णय लिनु परेको भन्दै उकुस मुकुस देखिएको छ। त्यसरी नै काङ्ग्रेसभित्र पनि प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न नसकेको टिप्पणी भइरहेको छ। सार्वजनिक रूपमा उनीहरूले उक्त निर्णय गर्न थालेपछि एमाले र काङ्ग्रेसको सहकार्यको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। 17 असारमा दुई दलबीच 7 बुँदे सहमति भएको थियो। त्यही सहमतिमा उल्लेख भएका चारवटा बुँदा कार्यान्वयनमै नआएको काङ्ग्रेस नेताहरूले टिप्पणी गरेका छन्। काङ्ग्रेस इतर समूहका नेताहरूले सरकारको आलोचना सुरुदेखि नै गरेको भए पनि पछिल्ला दिनमा सभापति शेरबहादुर देउवा निकट नेताहरू पनि आलोचक बन्न पुगेका छन्। नेता राजशेखर कोइराला निकट केन्द्रीय सदस्य गोविन्द पोखरेलले सार्वजनिक रूपमा सहमतिका 4 बुँदा चुडिएको टिप्पणी गरेका छन्। 25 पुसमा पोखरेलले भनेका छन्, गठबन्धन गरिएको 7 बन्धन मध्ये चारवटा चुडिए। संविधान संशोधन, सुशासन कायम, अर्थतन्त्र उकास्ने, वैदेशिक सम्बन्ध सुधार्ने, खै गर्ल्यामै भएपछि बल्ल थाहा हुने हो कि। पोखरेलले सत्ता सहकार्यमाथि तीखो टिप्पणी गरेको भोलिपल्ट 26 पुसमा देउबा निकट नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउद पनि सरकारको विरोधमा देखिएका छन्। साउदले सरकारले स्थायित्व लिन नसकेको टिप्पणी गरेका छन्। नेपालगञ्ज पुगेर सार्वजनिक रूपमा साउदले भनेका छन्, सरकार स्थायी भएर विकासका मुद्दामा केन्द्रित हुन सकिरहेको छैन। हामीले विकासका प्राथमिकताको निर्धारण गर्न आवश्यक छ। उनले भने सरकारमाथि टिप्पणी गर्ने क्रममा भनेका छन्, अहिलेको गठबन्धनले सरकारले सुशासन कायम गर्न, भ्रष्टाचारको अन्त्य गर्न, विकास निर्माण, संविधान संशोधनका मुद्दामा केन्द्रित हुनु पर्दछ। काङ्ग्रेसका नेता मात्र होइन, राजशेखर कोइरालाले सुरुवाती चरणबाटै आलोचना गरिराखेका छन्। गठबन्धनको औचित्यमै प्रश्न उठाउँदै कोइरालाले नैतिक प्रश्न पनि उठाएका थिए। संसदका दुई प्रमुख दल मिलेर गठबन्धन बनाउने सोचमै समस्या रहेको भन्दै कोइरालाले निरङ्कुशता हाबी हुने आशंका व्यक्त गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा 2087मा पछि मात्रै संविधान संशोधन गर्ने धारणा राखेको सार्वजनिक भएपछि थप आक्रोश देखिन थालेको छ। काङ्ग्रेस नेता डा मिनेन्द्र रिजालले त प्रधानमन्त्री ओलीको उक्त धारणापछि सत्ता गठबन्धनको औचित्यमाथि नै प्रश्न उठेको टिप्पणी गर्न थालेका छन्। रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले सात बुँदे सहमतिको मुख्य उद्देश्य नै अहिले आवश्यक छैन भनेपछि संसदीय व्यवस्थामा किन काङ्ग्रेस र एमाले एक ठाउँमा बसिरहन पर्यो भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्रीले 2087मा संविधान संशोधन हुन्छ भन्नुभयो, यो भनेको गठबन्धनको औचित्य समाप्त भयो भन्ने बुझाइ हो। काङ्ग्रेस नेताहरूमा देखिएको यो उकुस मुकुसले गठबन्धनको भविष्य नै अन्यलमा परेको छ। काङ्ग्रेस नेताहरूमा जसरी उकुस मुकुस रहेको सङ्केत देखिन थालेको छ, त्यसरी नै एमाले भित्र पनि उकुस मुकुस देखिएको छ। एमाले नेताहरूले सार्वजनिक रूपमा नभने पनि प्रधानमन्त्री ओलीले काङ्ग्रेसका एजेन्डा मात्रै पूरा गरिरहेको टिप्पणी गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीको भए पनि निर्णय जति काङ्ग्रेसले लिनुपर्ने गर्नुपर्ने दबावमा रहेको बताइरहेका छन्। एमाले नेताहरूको भनाइमा रासोपा सभापति रवि लामिछाने पक्राउ, राजनीतिक दल सम्बन्धी विभाजन सम्बन्धी अध्यादेश, टीआरसी गठन, प्रहरीको सरुवा बढुवा, भारत र चीनसँगको सम्बन्ध, मन्त्रीहरू हेरफेर लगायतका विषयमा नेपाली काङ्ग्रेसको दबावमा निर्णय लिनु परेको एमाले नेताहरूको भनाइ छ। ओलीले लामिछानेलाई पक्राउ गर्न चाहेका थिएनन्, तर काङ्ग्रेसको दबावमा पक्राउ गर्नु परेको थियो। ओलीको चाहना राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने थियो, त्यो पनि काङ्ग्रेस सभापति देउवाको असहमतिले रोकियो। अनि देउवाकै कारण टीआरसी सम्बन्धी दुईवटा आयोग गठन नै अन्यलमा परेका छन्।